र साथीहरू, आज चाहिँ मैले ल्याएको छु तपाईँहरूलाई बर्दिया टाइगरसँग। तपाईँहरू आउन सक्नुहुन्छ यस्तै यस्तै किसिमको टाइगरहरू हेर्नको निम्ति बर्दियाको रम्भापुर 5 नम्बरको पार्कमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। उहाँले 20 रुपियाँ छ यस टिकट चाहिँ। यो खतरा खाले टाइगर हो गाइस है, यससँग भेट्ने प्रयास नगर्नु होला। यसले बर्दियाको धेरै खुनहरू पिसकेको छ यो टाइगरले।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी।
हेलो गाइज, आज चाहिँ म जाँदैछु बर्दियाको रम्भापुर पार्कमा, जहाँ चाहिँ एकदमै खतरनाक टाइगर चाहिँ लुकेर बसेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। आज चाहिँ एकदमै फन्नी किसिमको भिडियो रहनेछ। कृपया तपाईँहरू सम्पूर्णजनाले सुरुदेखि अन्तिमसम्म रहेर साथ दिनुहोला भन्ने आशा राखेको छु। हामी चाहिँ त्यहाँ पुगेर तपाईँहरूलाई अपडेट गराउने नै छौँ, के छ कस्तो छ हामीलाई थाहा छैन। म चाहिँ पहिलोचोटि जाँदैछु त्यस ठाउँमा।
फाइनली साथीहरू हामी चाहिँ आइपुगेका छौँ। ल साथीहरू, यो चाहिँ गेट हो, यहीँ हो है। हाम्रो रम्भापुरमा भएको बिग्रिएको बाघ हेर्न आइपुगेका छौँ होइन। हाम्रो यहाँ रम्भापुर पार्कमा हामी चाहिँ पहिला हतार छौँ कि एउटा कुरा हेर्नको लागि हाम्रो यहाँ बिग्रेको बाघ, रम्भापुरको बाघ होइन, बर्दिया टाइगर। तर यहाँ चाहिँ बाघ नै यस्तो डेन्जर छ कि अब के भनौँ, त्यो बाघ हेर्नको लागि हतार छौँ, हामी आइपुगेका छौँ रम्भापुरमा।
यो रम्भापुर पार्क चाहिँ एकदम हेर्दा पनि हरियाली देखिरहनु भएको छ। सायद यो बर्दिया राष्ट्रिय निकुञ्जको छेउछाउ भएर होला है। तपाईँहरू देख्न सक्नुहुन्छ। म एकदम खुसी छु।
ल साथीहरू, म चाहिँ यहाँ पहिलोचोटि आएको यो ठाउँमा रम्भापुर पार्कमा है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो साथमा चाहिँ एकजना मेरो मित्र हुनुहुन्छ, उहाँलाई लिएर आएको छु। यहाँ सुटिङ पनि भइरहेको छ गाइस, म तपाईँलाई देखाउन चाहन्छु। हामी के को सुटिङ हो, हामी त्यहाँ जानेछौँ है। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगेका छौँ। र साथीहरू, त्यो चाहिँ हो हाम्रो सुटिङको टोली होइन, सुटिङ गर्दैछन्। टोली तपाईँ गाना चुज गर्नुहोस् न। ल फाइनली हाम्रो चाहिँ यहाँ सुटिङ भइरहेको।
ये कैसे किया तूने? I don't know.
अच्छा ठीक है, समझ गया।
ल साथीहरू, हामी फाइनली आएको छौँ यहाँ टावरमा। हामीलाई हामी चाहिँ आइपुगेका छौँ टावरमा, यो टावरमा आएका छौँ। अब हामी हेर्नेछौँ, अवलोकन गर्नेछौँ यहाँदेखि। हावा चाहिँ मस्त चल्ने रहेछ है। ओके, अझ माथि जाऊँ, आउनुहोस् तपाईँ पनि बिस्तारै। हो, यहाँदेखि देखिने रहेछ रोड, नहर। ल आउनुहोस्, के डर त लाग्छ छैन नि हजुरलाई? त्यो कति तलाको छ यार? 3, 4, 5 तलाको रहेछ। ओ फाइनली गाइज, यो नै हो। अलि अग्लो भइदिएको भए त झन् फोटो खिच्नलाई पनि सजिलो हुन्थ्यो नि है। तर भएन, ठिकै छ, केही छैन। यो चाहिँ नहर हो है। अनि अगाडिको चाहिँ पर नेसनल पार्क, बर्दिया नेसनल पार्कको एरिया। अनि त्यसमा चाहिँ फाइनली गाइज हामी चाहिँ यहाँदेखि अब तलतिर जानेछौँ है, तल जानेछौँ। हामीले त्यो पहिला त हामी त टाइगरलाई हेर्न आएको हो नि त बर्दियामा होइन, बर्दियाको टाइगर कस्तो छ भनेर हेर्न आएको हो नि त। ओके ल आउनुहोस्, लड्न त लडिन नि दादा, बिस्तारै आउनुहोस् त। ल साथीहरू, हामी चाहिँ भ्यू टावरमा पनि चढिसक्यौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है, भ्यू टावरमा पनि चढिसक्यौँ। अब हामी जाँदैछौँ बाघको खोजीमा। विशेष हाम्रो टार्गेट भनेको चाहिँ आज टाइगरलाई हेर्नको निम्ति है। ओके, खै कतै देख्नुभयो टाइगरलाई? कता छ टाइगर? टाइगरसँग आज कम्पिटिसन गर्ने हामीलाई आएको टाइगर कता भाग्यो?
ल फाइनली गाइज हामीले टाइगर खोज्दै आएको थियौँ, टाइगर चाहिँ आज फेला परिसकेको छ। आज लड्ने हो टाइगरसँग। हेर्नु ल साथीहरू तपाईँहरू हेर्नु, ओ यो टाइगर, ओ भाइ कसरी बनाएको होला यो टाइगर। ल टाइगर तिमीलाई च्यालेन्ज गर्ने अर्को बर्दियामा आइसकेको छ टाइगर। यो चाहिँ डेन्जर खाले हो, यो खतरा खाले टाइगर हो गाइस है। यससँग भेट्ने प्रयास नगर्नु होला, यसले बर्दियाको धेरै खुनहरू पिसकेको छ यो टाइगर।
ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
हो खतरनाक गाइस टाइगर।
भारी मिस्टेक हो गया सर।
ल फाइनली गाइस हामी चाहिँ पिङ खेल्ने हो। ल पछाडिबाट आउँदिदिउँ हामीलाई सपोर्ट। यस मजासँग अब टाइगरसँग लड्दा लड्दा थकित भइयो नि त होइन, हो कि नै साथी? टाइगरसँग लड्दा लड्दा थकित भएर चाहिँ अब हामी चाहिँ मजासँग यहाँ पिङ खेल्दै बस्ने हो होइन, मजासँग सर्ट लाएर। आहा।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। एक नाम तुम्हारा लेकर हम जीते हैं मरते हैं, ए इश्क निभा देना तुम गुजारिश ये करते हैं। जाने मन ओ जाने मन, तुम खुश हो तो हम भी यूं खुश रहते हैं, तुम रूठो तो हम भी यूं रूठे रहते हैं। जाने मन जाने मन।
ल फाइनली गाइज हामीले गाना पनि गाएको छौँ, इन्टरटेनमेन्ट पनि गरिसकेका छौँ। अब चाहिँ हामी अब के हो जाने हो कि के गर्ने हो साथी? उहाँलाई चाहिँ अझ फेरि पनि अझ गाना बनाउने एकदम सोकिङ लागिरहेको छ, टिकटक बनाउने भन्दै हुनुहुन्छ। ओके ल गाइज हामी फेरि उहाँको लागि चाहिँ एउटा टिकटक बनाउनेछौँ है त। ल ओके, कुन गाना ल चुज गर्नु पऱ्यो? र साथीहरू उहाँको भिडियो बनाउँदा बनाउँदा पसिना समय आइसक्यो है, यस्तो गर्मी छ। ल कस्तो भयो त तपाईँको चौधरी गानाको डगर काका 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 हटो यार गानामा कहाँ हो बबाल भइदिएछ।
एकदम दामी बनेछ सर।
ल ओके, उहाँको चाहिँ हामीले फाइनल गरिदिइसकेको छौँ, मेरो पनि फाइनल भइसकेको छ साथीहरू। ल फाइनली गाइज आज चाहिँ हामी रम्भापुर पार्कको हामी टाइगरसँग पनि मिलिसकेको छौँ। रम्भापुर पार्कमा हामीले घुमि पनि सकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। आजलाई हाम्रो छोटो मिठो भ्लग यति नै। माया गरिदिनु होला, यसै गरी नै माया देखाइदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा लिन चाहेँ। त्यसको लागि बाई बाई।